लगभग 2 वर्ष मैले National Water Supply and Sanitation Training Center चलाउने मौका पाएँ। त्यो आइएसओ सर्टिफाइड इन्स्टिट्युसन हो। त्यसले गर्दाखेरि चाहिँ सबै चिज डकुमेन्ट गर्नुपर्छ भन्ने हुन्छ। हामीसँग चाहिँ त्यो घाँस काट्ने फ्रिक्वेन्सी कति हुन्छ, कति दिनमा काट्नुपर्छ भनेर समेत हामीले त्यसको चेकलिस्ट बनाएको थियौँ। लेटर we realise त्यो चाहिँ त्यो घाँस काट्ने मान्छेले भर्न सक्नुहुन्न रहेछ क्या। त्यसपछि थाहा भयो। त्यसपछि we shifted it to focal person. So यो भनेको इम्प्रुभमेन्ट हो। Documentation leads to improvement. यो काम हुन सक्दो रहेछ, यो काम हुन सक्दैन रहेछ भन्ने थाहा पाउनलाई पनि पहिला डकुमेन्टेसन हुन्छ। अनि त्यसपछि इम्प्रुभमेन्ट चाहिँ मेबी we think maybe अब आउने वर्षमा चाहिँ यो इम्प्रुभमेन्टमा डिस्कस गर्न सुरु गर्छौँ होला। यो इम्प्रुभमेन्ट गर्नलाई सजिलो हुने रहेछ। स्मल स्टेप बाई स्टेप गर्नु पऱ्यो नि, आजको भोलि केही हुँदैन। So step by step improvement is going to be very much important. अर्को चिज चाहिँ मसिनको कुरा आएको थियो अघि। हाम्रो मेजर प्रब्लम भनेको चाहिँ यो के भनिरहेछौँ भन्दाखेरि चाहिँ त्यो ह्युमन पिपी ह्युमन नै अहिले जहाँनिर गएर इन्टरभेन गर्नुपर्ने छ। त्यो चिज चाहिँ हामीले यदि मसिनमा चेन्ज गर्न सक्यौँ भने this is going to create lot lesser risk compare to अहिले, होइन? तर machine comes with the challenge. तपाईँहरूले नोटिस गर्नुभएको छ, जतिखेर चाहिँ त्यो ब्याङ्कमा पैसा थुप्रेको इस्यु आयो नि, लिक्विडिटी कम भएको, त्यही टाइममा चाहिँ मिटर ब्याजको प्रब्लम भइरहेको थियो क्या त्यहाँनिर। सो मिटर ब्याज त भयो भनेपछि गरिबसँग पैसा छैन, ब्याङ्कसँग पैसा थुप्रेको छ, जाँदैन। So how do you link this two? Bank र पोर पिपुललाई कसरी लिङ्क गर्नुहुन्छ? त्यसमा दुई तिनवटा मेकानिजममा हामीले डिस्कस गर्नुपर्छ। डिरिस्किङ कसरी गर्नुहुन्छ, ब्याङ्कको पैसालाई डिरिस्किङ कसरी गर्नुहुन्छ, बिचमा कसैले म चाहिँ उसले तिर्न सकेन भने म तिर्दिन्छु भन्ने चिज होला नि त, अथवा इन्सुरेन्ससँगको एक्सेस कसरी गराइदिनुहुन्छ, त्यो रिसोर्ससँगको इन्सुरेन्सको एक्सेस कसरी गराइदिनुहुन्छ भन्ने चिज इम्पोर्टेन्ट हुन्छ होला।